तपाईँको परिचय दिनुहोस्।
सर्वप्रथम सम्पूर्ण सरहरूमा नमस्कार।
नमस्कार।
मेरो नाम कमला पन्थी, मेरो स्थायी ठेगाना गुल्मी जिल्ला मालिका गाउँपालिका वार्ड नम्बर 8। मेरो शैक्षिक योग्यता +2। मैले 5 वर्षसम्म निजी विद्यालयमा शिक्षण अनुभव गरेको अनुभव छ।
के विषय पढ्नुभयो?
मैले अर्थशास्त्र लिएर पढेको।
अनि कहाँबाट नाम निस्क्यो तपाईँको?
मेरो नुवाकोटबाट सर।
नुवाकोटबाट।
हजुर।
अनि गुल्मीको मान्छे नुवाकोट आउनुभएछ किन?
त्यहाँ मलाई जसरी नि अब थाहै खानु थियो, गुल्मीमा अलिक थोरै कोटा देखेँ, अनि अलि यता अलि सम्भावना हुन्छ कि भनेर आएको।
ए, अनि भोलि नुवाकोटको मान्छे फेरि गुल्मी जानुभयो होला अर्को साथी कि जानु भएको छैन?
हजुर।
त्यस्तो लाग्दैन तपाईँलाई? त्यही त, जस्तै अब आफ्नो आफ्नो ठाउँमा बस्दाखेरि त आफ्नो भूगोलमा तपाईँलाई पढाउन सहज हुन्छ, तपाईँको बोली, संस्कृति, भाषिक, आफ्नो तपाईँले बोलेको भाषामा गुल्मीको बच्चाले चाँडो बुझ्नुहुन्छ नि।
खै हजुर।
फरक ठाउँमा त अलि अप्ठ्यारो पर्छ जस्तो लाग्दैन?
अनि त्यो त लाग्छ, जसरी नै अलि चुनौती त हुन्छ नै होला, तर अलि बढी नै हुन्छ होला।
चुनौती बढी हुन्छ अझै।
तर अब आफूले त्यस्तो क्षेत्र रोजेपछि जसरी भए पनि त्यसलाई सहज रूपमा ल्याएर गर्नु।
रेसुङ्गा बारेमा भनिदिनुहोस् न।
हजुर। रेसुङ्गा सदरमुकाम तमघासदेखि, गुल्मीको सदरमुकाम तमघासदेखि माथि रेसुङ्गा पर्छ। रेसुङ्गा एउटा धार्मिक स्थल हो। त्यहाँ धेरै पर्यटकीय हिसाबले अलि धेरै सम्भावना बोकेको ठाउँ छ। त्यहाँ एकदम रमाइलो छ। त्यहाँको वातावरण एकदम रमणीय छ। उसको जाडो महिनामा त्यहाँ त्यो बढी मात्रामा हिउँ पनि पर्दछ। सबैको एउटा के भन्छ मनोकामना पुरा हुने एउटा आस्थाको रूपमा लिएको छ त्यसलाई। त्यहाँ धेरै एकादशीको समयमा त्यहाँ मेला लाग्छ।
जस्तै अब 1देखि 5सम्म त सानो कक्षाको बच्चाहरूलाई पढाउनुपर्छ होइन?
हजुर हजुर हजुर
बच्चाहरूलाई बरु ठुलो क्लासलाई पढाउनु सजिलो हुन्छ, बच्चालाई पढाउनु त अझै चुनौती हुन्छ नि होइन?
हजुर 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 हजुर
त्यहाँ जस्तै अब मनोरञ्जन गरेर सिकाउनु पऱ्यो भने तपाईँले के कस्तो के तरिकाले पढाउनुहुन्छ त बच्चाहरूलाई?
हजुर। बालबालिकालाई त मनोरञ्जन त पढाउन साथसाथै सबभन्दा अब बच्चाहरूले कसरी गर्न सकिन्छ भने विभिन्न ऱ्याम्सहरू भनिदिएर, अनि विभिन्न विद्युतीय सामग्री जस्तो अब जुन त्यहाँ स्कुलमा उपलब्ध छ अथवा आफूसँग भएको मोबाइल।
ऱ्याम्सहरू तयारी गर्नुभएको छ तपाईँले आफूले पढाउनलाई? म पछि चाहिँ यसरी यसरी पढाउँछु भनेर बनाउनु भएको छ?
हल्का फुल्का थाहा छ सर, अब किनकि आफूले स्कुलमा पनि गरिरहेको थियो, सानो सानो बच्चालाई मैले पनि पढाएको, त्यही भएर।
जस्तै एउटा दुइटा भन्नुहोस् न, एउटा भन्नुहोस् न।
ऱ्याम्स भन्नु। पानी मुनि माछा, पानी मुनि माछा पौडिरहेछ, पानी मुनि माछा, पानी मुनि माछा पौडिरहेछ, हेर साथी हेर साथी समाउन मन लाग्यो। त्यस्तै अरू त्यस्तो।
ल ल, ठिक छ कमलाजी।
कमला पन्थीजी होइन, नुवाकोट जानुभएछ।
हजुर हजुर।
यो नुवाकोट र पृथ्वीनारायण शाहको बिच के सम्बन्ध छ तपाईँलाई थाहा छ?
पृथ्वीनारायण शाहको नुवाकोट तर थाहा त थियो सर, अहिले ट्याक्कै आएन त मलाई त।
अहिले कक्षा 4-5 मा सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा भन्ने छ।
हजुर
यस पहिला पहिला सामाजिक अध्ययन मात्रै भनिन्थ्यो, अहिले मानव मूल्य शिक्षा भन्ने जोडिएछ क्या।
हजुर।
यो के हो यो मानव मूल्य शिक्षा भने?
मानिसलाई एउटा सक्षम, योग्य, शिष्ट, नैतिकता सिकाउनको लागि, योग्य नागरिक बनाउनको लागि समाजमा पहिलेदेखि आएका रीतिरिवाज, चालचलन सबैलाई सिकाउनका साथै संस्कार धान्नको लागि त्यो शिक्षा दियो भने राम्रो हुन्छ भनेर राखे होला जस्तो लाग्छ मलाई।
अब कक्षा कोठामा बालबालिकाहरू उत्प्रेरित भए, सक्रिय भए, खुसी भए भने राम्रोसँग सिकाउन सकिन्छ।
हजुर हजुर
बाहुनहरूलाई हामीले मनोविज्ञान बुझेर शिक्षण गर्नुपर्छ भनेर भनिन्छ।
हजुर
उनीहरू उत्प्रेरित भए भने मात्रै सिक्न सक्छन्, होइन?
हजुर हजुर हजुर
उनीहरू आफै सक्रिय हुन सक्छन्। शिक्षक सक्रिय भएर त सिकाइ हुँदैन, त शिक्षक त सहजकर्ता मात्रै हो भनेर भनिएको छ।
हजुर हजुर हजुर।
यो विद्यार्थीहरूलाई उत्प्रेरणा प्रदान कसरी गर्न सकिन्छ?
उत्प्रेरित त बालबालिका सबभन्दा पहिला मनोविज्ञान बुझ्नु पर्यो, उसले कुन तरिकाबाट सिक्छ, कसैले अब यस्तै गीत गाउने।
उत्प्रेरणा प्रदान गर्ने तरिकाहरू के के छन्?
हजुर। तिनीहरूको मनोविज्ञान बुझेर उनीहरूलाई आवश्यकता अनुसार पुनर्बल दिने। अनि पुनर्बल भनेको जस्तो कुनै पनि बालबालिकालाई त्यो अभ्यास दोहोऱ्याइरहने, एउटा प्रतिक्रिया घटाउने अथवा बढाउने साधन एउटा पुनर्बल हो कि जस्तो लाग्छ।
यो पुनर्बल भनेको के हो फेरि? कसरी पुनर्बल प्रदान गर्न सकिन्छ कक्षा कोठामा?
जस्तो बालकले एउटा कुनै क्रियाकलाप जान्यो अथवा त्यसलाई कुनै चक्लेट दिएर पुनर्बल दिन सकिन्छ। प्रतिक्रियाको दर
चक्लेटै चाहिन्छ कि पुनर्बल दिन अरू पनि केही गर्न सकिन्छ?
होइन, अरू स्याबास दिने प्रतिक्रिया त्यस्तोबाट पनि दिन सकिन्छ।
हाँसेर पनि पुनर्बल दिन सकिन्छ?
हजुर, हुन्छ, अशाब्दिक पुनर्बल भन्छ नि त्यसलाई, हो त्यो हुन्छ।
हाँसेर, टाउको हल्लाएर त्यसरी पनि पुनर्बल दिन सकिन्छ।
हजुर हजुर, हजुर हजुर, सकिन्छ।
यो पुनर्बलको सिद्धान्त कसले प्रतिपादन गरे हुन्?
स्किनरको हो।
स्किनरले पुनर्बल प्रदान गरेर सिकाउन सकिन्छ भनेर भन्नुहुन्छ।
हजुर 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 हजुर
ती प्राथमिक तहका बालबालिकाहरू त पूर्व बाल्य अवस्था, उत्तर बाल्य अवस्थाका हुन्छन्।
हजुर।
पूर्व बाल्य अवस्थाका दुईवटा विशेषता भन्न सक्नुहुन्छ?
फोहोरी उमेर, झगडालु उमेर, खेलौनाको उमेर, विद्यालय जान पूर्व विद्यालयको उमेर।
ओके छ।
कमलाजी,
हजुर
निजी विद्यालय पढाउनु भयो,
हजुर, सानसानो बच्चाहरूलाई मैले पढाएको।
पूर्व प्राथमिकमा पढ्नु भयो।
हजुर हजुर, सानो सानो बच्चा।
किन पढाउनु पर्यो यो पूर्व प्राथमिक तहमा बच्चालाई? सिधै एक कक्षा भर्ना गरे हुँदैन?
त्यो त हुन्थ्यो, तर एक कक्षामा भर्ना गर्नका लागि आधार तयार गरेको तिनीहरूलाई त्यहाँ कक्षामा जानको लागि पढाउने भन्दा पनि तिनीहरूलाई खेलाउने हो, त्यहाँ खेलाउने अनि एक कक्षाको जानको लागि तयारी बनाउने त्यस्तो।
शिक्षक बढुवाको उम्मेदवार हुनलाई कति वर्ष सेवा गरेको हुनुपर्छ?
बढुवाको लागि 5 वर्ष थायी सेवा गरेकोले बढुवाको उम्मेदवार हुन पाउँछ।
5 वर्ष कि 5 शैक्षिक सत्र?
5 शैक्षिक सत्र।
प्रदेश स्तरमा शिक्षा सम्बद्ध 3वटा निकायको नाम भन्नुहोस् त।
सामाजिक विकास मन्त्रालय अन्तर्गत रहन्छन् के अरे नि, एउटा तालिम केन्द्र हुन्छ।
दुईटा भयो।
अर्को मलाई के हुन्छ त्यो पढ्न त पढेको त ट्याक्क आएन कि।
शिक्षक सेवा आयोगको 3वटा काम भनिदिनुहोस् न।
अध्यापन अनुमति पत्र लिन चाहने शिक्षक व्यक्तिलाई अध्यापन अनुमति पत्र दिने, त्यस सम्बन्धी पाठ्यक्रम तथा परीक्षा सम्बन्धी काम गर्ने, अनि शिक्षकको सेवा शर्त सुविधा सम्बन्धी विषयमा मन्त्रालयमा सुझाव दिने हो।
सिट्रोल फारम भन्ने थाहा छ हजुरलाई?
ए जानकारी
सिट्रोल फारम, शिक्षकको व्यक्तिगत विवरण फारम भन्ने थाहा छ हजुरलाई?
व्यक्तिगत विवरण भन्ने सुनेको छु,
त्यसको अभिलेख केन्द्र कुन हो?
थाहा भएन, सरी सर।
हस् हस्, thank you.
ल कमला पन्थीजी, एकदम राम्रो छ तपाईँको पर्फर्मेन्स, प्रेजेन्टेसन राम्रो छ।
धन्यवाद। हजुर हजुर
अलिअलि हावभाव पनि अझै थप्नु, त्यो भएपछि अझै बेस्ट भइहाल्छ।
हजुर हजुर
राम्रो छ, मजाले तपाईँ मनमा आएको कुराहरू एक्सप्रेस गर्न सक्नुहुन्छ होइन त?
हजुर
यति नसकी त गुलिमिल मान्छे भएन
हजुर
ल ठिक छ,
ल, विद्यार्थीहरूलाई उत्प्रेरणा बढाउन चाहिँ आवश्यकता जगाउने, लक्ष्य देखाउने, परिणामको ज्ञान दिने, प्रतिस्पर्धा गराइदिने, पुनर्बलै प्रदान गर्ने, हैन, त्यसो गर्न सकिन्छ।
हजुर हजुर गराइदिने। हजुर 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 हजुर
ठिक छ, तपाईँले आफूलाई लागेको कुरा निर्धक्क भएर भन्न सक्नुहुन्छ, किन भन्दा अध्यापन पहिले गरिसक्नु भएको छ नि त। कक्षा कोठाका समस्याहरू भन्यो भने त तपाईँले फरङरङ भनिहाल्नुहुन्छ।
हजुर हजुर
शिक्षक भइसके तपाईँ त प्रिटेस्टेड भन्छ नि, पहिले होइन परीक्षण भइसकेको मान्छे, किन भन्दा पहिल्यै शिक्षक भएर अध्यापन गरिरहेको मान्छेलाई अब शिक्षण सेवामा प्रवेश गर्न, थायी शिक्षक हुनलाई त केही गाह्रै छैन, तपाईँले गर्न सक्नुहुन्छ।
हजुर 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 हजुर।
तपाईँलाई शुभकामना छ।
शिक्षा विकास निर्देशनालय छुटाउनु भयो एउटा,
एउटा
ए शिक्षा विकास नीति, हजुर।
सरको सूत्र पनि बिर्सिनु भयो सानिता।
सानिता
ए सानो त हजुर
त्यसपछि अर्को के थियो अरे उहाँले के भन्न सक्नु भएन अर्को? यो शिक्षकको अभिलेख केन्द्र चाहिँ
हजुर कहाँ?
राष्ट्रिय किताबखाना शिक्षक।
यो राष्ट्रिय किताबखाना शिक्षक
ए हजुर हजुर, राष्ट्रिय किताबखाना शिक्षक।
भोलि तपाईँ थाहै भइसके पछाडि तपाईँले चाहिँ सिटरोल भरिसक्नुपर्छ 3 महिनाभित्र, होइन?
हजुर, व्यक्तिगत विवरण फारम भर्ने।
त्यो फारम चाहिँ राष्ट्रिय किताबखाना शिक्षकमा बुझाउनुपर्छ।
हजुर
शिक्षक भएको फेरि 60 दिनभित्र सम्पत्ति विवरण फारम पनि त्यहीँ बुझाउनुपर्छ, होइन?
हजुर हजुर।
त्यो कुरा चाहिँ जान्नुपर्छ है।
हस्।
ल, कन्फिडेन्स राम्रो छ, यति भएपछि त भेटिहाल्नुहुन्छ।
ए।
तपाईँको परिचय दिनुहोस् न।
सबै सरहरूमा मेरो नमस्कार।
नमस्कार।
मेरो नाम पिताराम विष्ट हो। घर चाहिँ रोल्पा लुम्री 4 पर्दछ र मैले मूल विषय भूगोल लिएर बुटोल क्याम्पसबाट बिएड गरेको छु।
अहिले कुन ठाउँबाट जानुभयो तपाईँ?
अहिले मेरो खोटाङबाट हो सर।
खोटाङ।
हजुर।
रोल्पाको मान्छे खोटाङ किन जानुहुन्छ? उता रोल्पामा दिनु भएन?
अब एउटा मानिसले आफ्नो अवसर खोज्ने क्रममा कहीँ न कहीँ आफ्नो सम्भाव्यता जहाँ देख्छ त्यहाँ जाने हुँदो रहेछ र एउटा कुरा देशको सेवा गर्ने क्रममा रोल्पामा पनि त्यही नै हुन्छ। नेपालभित्रैको जिल्ला हो खोटाङ पनि, नेपालभित्रै भएको हुनाले मैले चाहिँ जुनसुकै क्षेत्रबाट जुनसुकै ठाउँबाट पनि नेपालको सेवा गर्न सक्छु नै, कोटा पनि कमी छ भन्ने जस्तो लाग्यो। त्यसले गर्दा म चाहिँ खोटाङलाई आफ्नो रोजाइमा पार्न गएँ।
रोल्पाको चाहिँ तपाईँको विद्यार्थीहरूको शैक्षिक गुणस्तर कस्तो छ तपाईँको बुझाइमा? राम्रो छ, ठिकै छ वा सुधार्नै पर्ने छ?
तत्कालीन अवस्थामा भन्दा मध्यम खालकै छ।
मध्यम खालकै छ।
हजुर
अझै अहिले त तपाईँको नारायणगढको, काठमाडौँको, बुटोलको, अझै सहरी इलाकामा त कतिपय सरकारी स्कुलहरूले त तपाईँको प्राइभेट स्कुलभन्दा राम्रो नतिजाहरू ल्याइरहेछन् नि अहिले, होइन?
हजुर।
उत्कृष्ट नतिजा ल्याएछन् नि। यस्तै उत्कृष्ट नतिजा ल्याउने बनाउनलाई के गर्नुपर्छ होला सामुदायिक विद्यालयमा?
अब सबैभन्दा पहिलो प्रयास त शिक्षक आफै आफ्नो विषयवस्तुमा दक्ष हुन पऱ्यो, सूचना प्रविधिसँग नजिक हुन पऱ्यो। त्यसपछि एउटा स्थानीय निकाय लगायत प्रदेश सङ्घ पनि छ, त्यहाँबाट अनुगमन मूल्याङ्कन कार्यहरूलाई अगाडि बढाउनुपर्छ अझै तीव्रताका साथ, अलिक कडाइका साथ होइन। त्यसै गरी अब शिक्षकलाई पनि बेलामा एउटा पुरस्कार दण्डको व्यवस्था नै मिलाउनु पर्छ भन्ने लाग्छ मलाई।
अब रोल्पाबाट भोजपुर पुग्नुहुन्छ, अनि भोजपुरमा फरक समुदायको बच्चाहरूसँग तपाईँले अध्यापन गर्नुपर्ने हुन्छ,
खोटाङमा छ, खोटाङ।
खोटाङ।
यसरी खोटाङ जानुहुन्छ, फरक समुदायको बच्चाहरू हुन्छ, बोलीचाली फरक हुन्छ, कतिपय भाषा मातृभाषा फरक पर्छ नि त, त्यसलाई कसरी ह्यान्डल गर्नुहुन्छ तपाईँले?
हजुर। अब मलाई जहाँसम्म लाग्छ खोटाङ एउटा नेपालभित्रकै जिल्ला हो, भाषिक विविधता हुनु यो स्वाभाविक पनि हो र मैले त्यसलाई एउटा आफूले पनि एउटा अवसरको रूपमा लिएको छु। मैले पनि त्यो खोटाङको हरेक संस्कृति, हरेक चालचलन बुझ्ने एउटा अवसरको रूपमा लिनेछु र मैले त्यहाँको समुदायसँग घुलमिल हुने एउटा वातावरण बनाउनेछु। त्यसै गरी आफूले आवश्यक पर्ने क्रममा अन्य त्यहाँ विद्यालयमा रहेका शिक्षकहरूसँग सहकार्य पनि गर्नेछु। स्वयं विद्यार्थी कक्षाका विद्यार्थीहरूसँग पनि म चाहिँ मातृभाषा सम्बन्धी ज्ञानहरू लिएर आफ्नो शिक्षण कार्यलाई अगाडि बढाउन सक्छु।
ल, धन्यवाद।
पिताराम विष्टजी, तपाईँलाई बधाई छ, शुभकामना छ।
हजुर, धन्यवाद। हजुर।
रोल्पाबाट खोटाङसम्म पुग्नलाई कुन कुन राजमार्ग हुँदै जानुहुन्छ?
अब महेन्द्र राजमार्ग र बिपी राजमार्ग,
दुईटा भएपछि पुग्नुहुन्छ खोटाङ?
पृथ्वी राजमार्ग हुन्छ कि जस्तो लाग्छ सर, अलिक कन्फ्युज भयो म।
अब यो घटना अध्ययन भने तपाईँलाई थाहा छ के हो?
हजुर सर।
यो घटना अध्ययन भने कक्षा कोठामा कसरी प्रयोगमा आउँछ?
अब कक्षा कोठामा एउटै बौद्धिक सर्कलका विद्यार्थीहरू हुँदैनन्, कोही तीव्र बुद्धिका हुन्छन् भने कोही मन्द बुद्धिका हुन सक्छन्। त्यसले गर्दा हामीले शिक्षण गर्ने क्रममा विद्यार्थीहरूमा केही सुधार ल्याउन सकिएन, केही कारणवश विद्यार्थीहरू उत्तीर्ण प्रतिशत कम भएको खण्डमा र तीव्र एकदमै उत्कृष्ट विद्यार्थी पनि गर्न त नसकिने कुरा भएन, तर पनि हामीले चाहिँ सुधार उन्मुख हुने हुनाले कमजोर विद्यार्थीहरू के कारणले भए, के छ यसको पछाडि कमजोर हुनुका कारणहरू भन्ने कुरा पहिचान गर्नको लागि गरिने एउटा वर्णनात्मक अध्ययन हो सर।
यो अब एउटा तपाईँलाई के भने मैले त्यो कार्यमूलक अनुसन्धान पनि थाहा छ है, भन्नुहोस् त।
हजुर सर। कार्यमूलक अनुसन्धान भनेको एउटा पेसासँग सम्बन्धित व्यक्तिले आफ्नो पेसालाई कसरी राम्रो गुणस्तरीय व्यवहारिक उद्देश्यमूलक बनाउने भनेर स्वयं व्यक्तिले गर्ने एउटा अनुसन्धान हो सर।
यो शिक्षण सिकाइका क्रममा विद्यार्थीको मूल्याङ्कन गर्नका लागि रुब्रिक्सको प्रयोग गरिन्छ।
हजुर
त्यो रुब्रिक्सको प्रयोग गर्यो भने अझै मूल्याङ्कन चाहिँ वैध, विश्वसनीय, वैज्ञानिक हुन्छ भनेर भनिन्छ।
हजुर हजुर।
त्यो रुब्रिक्स के हो रहेछ? रुब्रिक्स भने
रुब्रिक्स भनेको एउटा अङ्क निर्देशिका हो जसले मूल्याङ्कनको लागि एकदम विश्वसनीय वैधता बनाउन मद्दत पुर्याउँछ।
यो अहिले भएको अन्तर्वार्तामा पनि रुब्रिक्स प्रयोग गर्न सकिन्छ?
सकिन्छ।
कसरी गर्न सकिन्छ?
अब यसमा हुनसक्छ अब एउटा व्यक्तिको व्यक्तित्व, त्यसै गरी विषयवस्तुको प्रस्तुति, अनि त्यसपछि एउटा चाहिँ अनुशासन, अब यस्तै विविध पक्षहरूलाई समेटेर एउटा आफ्नो मूल्याङ्कनलाई अगाडि बढाउन सकिन्छ सर।
त्यहाँ रुब्रिक्स प्रयोग गर्न सकिन्छ है।
हजुर
सिकाइ सिद्धान्त पनि पढ्नु भएको छ।
हजुर सर।
थर्नडाइक भन्ने वैज्ञानिक के भन्नुहुन्छ सिकाइको सन्दर्भमा?
अब प्रयत्न तथा भुलको सिकाइ सिद्धान्त उहाँले प्रतिपादन गर्नुभएको छ। विद्यार्थी सबभन्दा अब अभ्यासलाई जोड दिनपर्छ, पटक पटकको अभ्यासले नै सफलता हुनसक्छ भन्ने कुरालाई जोड दिनुभएको छ। यहाँ चाहिँ एउटा प्राथमिकताको नियम र सहायक नियमहरू छन्।
ओके। शैक्षिक गुणस्तर परीक्षण केन्द्रले के काम गर्छ थाहा छ?
यसले चाहिँ विद्यालय विद्यार्थीको राष्ट्रिय परीक्षण उपलब्धि माप्न गर्छ, गुणस्तरीय कुराहरू
शैक्षिक परामर्श सेवाको मापदण्ड अनुमति दिने काम कसले गर्छ?
यो प्रदेशले गर्छ सर।
पिताराम विष्टजी, बधाई छ, शुभकामना छ।
हजुर सर, धन्यवाद।
यो प्रत्यक्ष ज्ञानको प्रत्यक्षीकरण निर्माण गर्नको लागि एकदम राम्रो विधि कुन हो?
एकपटक प्रश्न दोहोऱ्याइदिनुहुन्छ कि सर?
जस्तो कुनै कुराको प्रत्यक्षीकरण निर्माण गर्नको लागि, प्रत्यक्षीकरणबाट अवधारणा दिनको लागि प्रयोग गरिने शिक्षण विधि कुन हो?
अब शिक्षण विधिहरू थुप्रै छन्। मलाई लाग्छ यति बेला यो सन्दर्भको कुरा आउँदै गर्दा क्षेत्र भ्रमण विधिले पनि अगाडि लिन सकिन्छ कि।
ठिक भन्नुभयो, क्षेत्र भ्रमण विधि नै हो मैले सोधेको। क्षेत्र भ्रमण विधि गर्दा चाहिँ अलि खर्चिलो, अलि समय पनि खर्चिलो, अर्थ पनि खर्चिलो, व्यवस्थापन गर्न कठिनाइ हुने हुन्छ। त्यसको सट्टामा अलि कम समयमा कम आर्थिक भारको साथमा पनि त्यसलाई लगभग लगभग प्रतिस्थापन गर्ने शिक्षण विधि छ नि एउटा,
क्षेत्र भ्रमणको वैकल्पिक रूपमा हामीले परियोजना कार्यालय दिन सक्छौँ, परियोजना विधिले।
प्रतिस्थापन वैकल्पिक रूपमा एकदम।
अनि
परियोजना विधिमा पनि अझ समय लाग्यो, अझ
खर्चको तुलनाको हिसाबमा सस्तो भन्नुभयो,
सस्तो पनि, समय पनि बचत, पैसा पनि बचत, व्यवस्थापन गर्न सजिलो। प्रदर्शन विधिलाई गर्न सकिन्छ प्रयोग।
सकिन्छ सर।
जस्तो मैले फेवाताल भन्ने विषयको क्षेत्र भ्रमण गराउनुको सट्टा मैले फेवातालको भिडियो प्रदर्शन गरिदिएँ, सजिलो भयो।
हो हजुर, भयो सर।
क्षेत्र भ्रमण विधिले अलिक प्रतिस्थापन गरेको लाइभ के अरे प्रदर्शन विधिले अलिकति प्रतिस्थापन गर्न सक्ने रहेछ। एक योग्य दक्ष इनर्जेटिक टिचरको रूपमा विद्यालय शिक्षाको सुधारमा तपाईँले खेल्न सक्ने भूमिका के हुन्छ?
सबैभन्दा त अब मैले चाहिँ पहिलो कुरा विषयवस्तुमा जोड दिएर आफ्नो शिक्षा शैली अगाडि बढाउनुपर्छ। दोस्रो कुरा विद्यालयमा ती विद्यार्थी नानी बाबुहरूको अभिभावकहरू हुनुहुन्छ, उहाँहरूसँग मैले चाहिँ सहकार्य गरेर आफ्नो शिक्षण शैली अगाडि लैजान्छु। त्यसै गरी विद्यालयको प्रशासनलाई पनि मैले चाहिँ मध्यनजर गरेर उहाँको सल्लाह सुझावलाई पनि मनन गर्दै आफ्नो शिक्षण शैलीलाई अगाडि बढाउन सक्छु।
गणित शिक्षकलाई शिक्षणलाई व्यवहारिक बनाउन सकिएन भन्ने छ। तपाईँ शिक्षकको रूपमा छनौट भन्नुभयो भने व्यवहारिक रूपमा जोड कसरी सिकाउनुहुन्छ?
हजुर, अब जोड सिकाउने विधिहरू थुप्रै छन्। त्यसमा मैले चाहिँ सबभन्दा अगाडि एउटा चाहिँ उनी स्वयं कक्षामा भएका विद्यार्थीहरूलाई लिएर दुईवटा समूहमा उभिन लगाउँछु र ती दुईवटा समूहलाई एक ठाउँमा फेरि समावेश गराएर स्वयं विद्यार्थी कति भए सर्वप्रथम त अगाडि ए समूह र बी समूहमा उ गर्न पऱ्यो, डिभाइड गर्न पऱ्यो र त्यहाँ कतिजना छन् भन्ने कुरा प्रश्नहरू विद्यार्थी माझमा राख्छु। त्यसै गरी दोस्रो पटक ती विद्यार्थीहरूले फेरि एकै ठाउँ राखिसकेपछि हामीले चाहिँ फेरि प्रश्न विद्यार्थी मार्फत सोध्छौँ। विद्यार्थीबाट आएपछि ओके, आएन भने आफ्नो शिक्षकले पनि सहजीकरण गरेर यसलाई चाहिँ अगाडि बुझाउने प्रयास गरिन्छ र पछि चाहिँ कालो पाटीमा हरेक कुराहरू लेख्दै अभ्यास गराइन्छ सर। साङ्केतिक रूपबाट अर्ध सुन्दै साङ्केतिक रूपमा गइन्छ सर।
एकीकृत पाठ्यक्रम कक्षा 1-3 मा लागू गरिएको छ।
हजुर,
विद्यार्थी मूल्याङ्कन गर्दा विद्यार्थीलाई कतिवटा स्तरमा विभाजन गरिएको छ?
5 तहमा, 5 स्तरमा छ सर। उपलब्धिले भन्नु सर, उपलब्धि हो, 5 तहमा छ सर।
विद्यार्थीको उपलब्धि अब के के हो?
तह 1, तह 2, तह 3, तह 4, तह 5।
विद्यार्थी मूल्याङ्कन,
ए मूल्याङ्कनको लागि
विद्यार्थीको उपलब्धि स्तरलाई
4 तहमा आउँछ सरी।
भन्नुहोस् त के के हो?
सिकाइ उपलब्धि हासिल, मुख्य सिकाइ उपलब्धि हासिल नभएको
त्यसलाई शब्दमा मात्र व्याख्या गर्नुहोस्, पुरै वाक्यमा नभन्नुहोस्। चारवटा स्तर,
यसले मैले अध्ययन गर्छु यो अलिकति आएन सर।
कसाराउको कुरा पनि सरले खोज्नु।
कमजोर, सामान्य, राम्रो, उच्चवाला थियो है मेरो चाहिँ क्वेसन थियो।
हो, thanks.
एकदम राम्रो, मलाई त खुसी लाग्यो, सकेँ मैले।
पिताराम सरको एकदमै राम्रो छ, प्रेजेन्टेसन राम्रो छ। एउटा बानी चाहिँ यसो साइडमा हेर्ने चाहिँ धेरै रहेछ होइन।
साइड चाहिँ जस्तो धेरै नै हेर्नुभयो कि यतापट्टि सोच्दाखेरि हेर्नुभयो।
त्यसलाई चाहिँ I contact गर्नु तपाईँको बेस्ट छ।
ल, मलाई पनि एकदमै खुसी लाग्यो तपाईँ देखेर, अझ ऊर्जा मलाई पैदा भयो क्या, किन भन्दा यतिको होइन विषयवस्तुमा एकदमै गहन ज्ञान भएको क्या।
अधिकांश मिलाउनु हुने पक्का।
हामीले यहाँ धेरै साथीहरूको लियौँ, त्यसमध्ये तपाईँलाई उत्कृष्टमै गणना गऱ्यौँ हामीले है।
हजुर।
एकदम विषयवस्तु पनि राम्रो, प्रेजेन्टेसन पनि शालीन ढङ्गले नआएको विषयवस्तुलाई चाहिँ सरी भनेर अगाडि बढ्नु भएको छ। एकदमै मलाई खुसी लाग्यो, तपाईँको अन्तर्वार्ता एकदमै राम्रो भयो। यसै गरी प्रस्तुत गर्नुहोला।